नमस्कार आदरणीय दर्शक, सबैको ध्यान नेपालतिर छ। नेपालको संविधान कार्यान्वयन होस्, नेपालमा संविधान संशोधन होस् र नेपालमा विकास होस् भन्ने सबैको चाहना छ। त्यसैले यतिखेर भारतका राष्ट्रपति प्रणब मुखर्जी काठमाडौँमा हुनुहुन्छ। उहाँको भव्य रूपमा नेपाली जनताले स्वागत गरे र उहाँको भ्रमण फलदायी र उपलब्धिमूलक भएको छ। आज हामी यस बारेमा चर्चा गर्दैनौँ। आज हामी देशको संविधानको बारेमा, संविधान संशोधनको बारेमा, संविधान कार्यान्वयनको बारेमा र अहिलेको अवस्थामा सरकारले समृद्धि र सम्पन्न नेपाल बनाउनको लागि के गर्दैछ भन्ने बारेमा हामी चर्चा, परिचर्चा र बहस गर्नेछौँ। किनभने देशमा यतिखेर आर्थिक एजेन्डा महत्त्वपूर्ण एजेन्डा हो। किनभने देशमा विकासको विकल्प छैन। विकासको लागि सबै पोलिटिकल पार्टीको बीचमा सहमति हुनुपर्छ। के संविधान संशोधनमा दलहरूको बीचमा सहमति हुन सक्छ त? आजको कार्यक्रममा हाम्रो बीचमा माओवादी केन्द्रका शक्तिशाली नेता र उप प्रधानमन्त्री अर्थमन्त्री कृष्णबहादुर महरा हुनुहुन्छ। उप प्रधानमन्त्री, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
संविधान संशोधन प्रक्रिया कहाँ पुग्यो, कसरी छलफल भइरहेछ?
होइन, केही दिन अगाडि मात्रै हामीले मधेसी तथा आन्दोलन दलहरूसित जो संविधानसँग असहमत हुनुहुन्थ्यो उहाँहरूसँग प्रधानमन्त्री कार्यालयमा बस्यौँ, छलफल भएको छ। प्रधानमन्त्रीले संशोधन मिलाएर पेश गर्ने कुरा राख्नु भएको छ। त्यसमा अब कोही असहमत हुनसक्छ, कोही रिजर्भेसनमा बस्न सक्छ, कसैले चाहिँ समर्थन पनि गर्न सक्छ। यसको बिचमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। यसको निमित्त प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसित पनि सहमति जुटाउन आवश्यक छ। नेपाली काङ्ग्रेस जो सत्तामै हामी साझेदारी छौँ त्यससित एक ढङ्गले सहमतिको नजिक छौँ, हामी नजिकै छौँ। त्यसकारणले मलाई लाग्छ अब कसैले भनेको जस्तै गरी होइन, तर निकासको निमित्त एउटा बिचको बाटोमा संविधान संशोधनको तयारी भइराखेको छ।
किनभने तपाईँहरू धेरैपल्ट वार्तामा हुनुहुन्छ, मधेसी मोर्चासँग पनि प्रधानमन्त्रीले तपाईँले धेरैपल्ट वार्ता गर्नुभएको छ र एमाले पार्टीसँग चाहिँ संविधान संशोधन र कार्यान्वयनको बारेमा जति वार्ता हुनुपर्ने, छलफल हुनुपर्ने त्यति हुन नसकेको गुनासो एमाले अध्यक्ष केपी शर्मा ओलीले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा गर्नुभयो नि अस्ति।
त्यस्तो उहाँ त प्रतिपक्षी दलको नेताको हैसियतबाट त्यो कुरा राख्नुभयो होला, तर अहिले फर्मली भन्दा पनि इन्फर्मली के अरे अनौपचारिक ढङ्गका वार्ता संवादहरू भएका छन्, हामीले गरेका छौँ। सबै पार्टी सत्ताभित्र, प्रतिपक्ष अनि आन्दोलनमा रहेका दलहरू सबैसित। कुरा के छ त भने संविधानको कन्टेन्टको मुख्य कुरा हो। कन्टेन्टमा हामीले चाहिँ अब कसै सबैको मत भिन्न छ, एउटै धारणा छैन। कङ्ग्रेसको छुट्टै छ, हाम्रो छुट्टै छ। हामीले त यो बिर्सिन हुँदैन, संविधान जारी हुँदा धेरै कुरामा नोट अफ डिसेन्ट लेखेका छौँ र असहमतिका बिचमा सहमति गरेका छौँ, त्यो पनि हुनसक्छ उपाय। त्यसकारणले हामीले धेरै सबैको चित्त बुझ्ने गरेर होइन, देशको चित्त बुझ्ने गरेर सबै एउटा डोरी बास्केटमा आउने गरेर एउटा उपायको खोजीमा छौँ। संवाद भइराखेकै छ, संवाद खुलेर होइन, खुल्ला रूपमा होइन, अनौपचारिक रूपले भइराखेको हुनाले सायद उहाँले राख्नुभएको तर्क भएन भनेको चाहिँ सत्य होइन।
किनभने तपाईँ 12 बुँदे सम्झौतादेखि आजसम्मको कुरा गर्ने हो भने शान्ति प्रक्रियामा, संविधान निर्माण प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हुनुहुन्छ महराजी। तर पछिल्लो समयमा हाम्रो देशमा संविधान संशोधन प्रक्रिया अगाडि बढिरहँदाखेरि एमाले पार्टीलाई तपाईँहरू सन्तुष्ट पार्न सक्नुहुन्छ? यो संविधान संशोधन किन र के का लागि भनेर औचित्य पुष्टि गर्न सक्नुहुन्छ उप प्रधानमन्त्रीज्यू?
राख्नै पर्छ, सन्तुष्ट बनाउनु पनि पर्छ। एमाले एउटा नेपालको दोस्रो ठुलो पार्टी हो अहिले संविधान सभामा। संविधान सभा, हिजो संविधान सभा थियो, आज संसद भए तापनि दोस्रो ठुलो दल हो र संविधान निर्माणमा नेकपा एमालेको पनि भूमिका छ। त्यसकारण कुनै पनि पार्टी, कुनै पनि शक्ति, हामीले के भनेका छौँ भने यो नेपाली काङ्ग्रेससँग सत्ता साझेदारीको हामीले सहमति गर्दा संविधानमा सकेसम्म सर्वसहमत बनाउने कोसिस गर्नै पर्छ। 100% एचिभ नहोला, 100% सफलता नमिल्ला, तर अधिकतम सहमति जुटाउने हाम्रो कोसिस हुन्छ।
किनभने अहिलेको अवस्थामा संविधान संशोधन गर्नको लागि मधेसी मोर्चाले जुन किसिमको एजेन्डाहरू उठान गरिरहेको छ प्रधानमन्त्री, तपाईँले अध्ययन पनि गर्नुभएको छ, सीमाङ्कनको कुरा, भाषाको कुरा, राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा र नागरिकताको कुरामा के साँच्चीकै प्याकेजमा तपाईँहरू मधेसी मोर्चासँग डिल गर्ने अवस्थामा पुग्नु भएको हो प्रधानमन्त्री?
होइन, हामीले डिल गरि नै रहेछौँ। उहाँहरूले उठाएका 100% मागमा चाहिँ उहाँहरूकै ठाउँमा छैनौँ हामी।
उसमा सीमाङ्कनमा हामी कतिसम्म लचिलो हुन सक्छौँ?
हामी कति लचिलो हुन सक्छौँ अब त्यो त यता सुन्नुहोस्, अब मधेसी दलहरूसित त हामी एक बखत त 30 दल थियौँ नि त, 30 दल आन्दोलनमा छौँ।
सरकारको बटम लाइन के हो प्रधानमन्त्री?
एजेन्डाको हिसाबले त हामी सबै उसँग मिल्छ वास्तवमा, हाम्रो पार्टीको हिसाबले कुरा गर्नुहुन्छ भने। तर सरकारको हैसियतले हेर्दाखेरि हामी पार्टीगत रूपमा मात्रै हेर्ने होइन, हामीले अरू पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेसको स्थिति के छ उहाँहरूसित सम्झौता गरेर नै जाने हो। सम्झौतामा केही लेनदेन हुन्छ, केही छोड्नुपर्ने हुन्छ, केही लिनुपर्ने हुन्छ, केही राख्नुपर्ने हुन्छ। यी सबै एउटा संवादमा हुने मान्यतालाई, प्रक्रियालाई मानेर त्यसकारणले मधेसी दलसित पनि हामी अहिले छलफल बहस गर्दा कम्प्लिटली उहाँहरूले भने जस्तो होइन, तर केही कुरामा उहाँहरू पनि अलि लचक हुन हामी आग्रह गरिरहेका छौँ।
त्यसो बालुवाटारमा तीन दलको बैठक भयो तिहारको अवसरमा, दीपावलीको अवसरमा शीर्ष नेताहरू तपाईँ पनि बैठकमा हुनुहुन्थ्यो। त्यो बैठकको निष्कर्ष चाहिँ के हो त आज नेपाली जनतालाई बताइदिनुहोस् प्रधानमन्त्री।
मैले यति हो अहिले तपाईँलाई भने नि, मैले अहिले पनि भनिसकेँ, हामी अधिकतम साझा बिन्दु के हुनसक्छ, साझा बिन्दु के हुनसक्छ त्यसको खोजीमै छौँ। ठ्याक्कै यही पोइन्टमा भइसकेका छैन, भएको होइन, सहमतिको नजिक पुगेका छौँ, भइसकेका छैन।
सबै कुरामा सहमति भइसकेका छैन, मधेसी मोर्चासँग सहमति भएको छैन।
त्यहाँदेखि मैले तपाईँलाई अहिले भइसकेको बिन्दु भन्न सक्दैन। छलफल त सबै विषयमा ओपनली छलफल गरिरहेका छ। अरू पार्टीमा
उसमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बीचमा चाहिँ आज कुनै विवाद छैन संविधान संशोधन गर्नको लागि।
हो संविधान संशोधन गर्ने र मधेसवादी र जनजाति आदिवासी जनजातिले उठाएका मागहरूलाई लचिलो भएर सम्बोधन गर्ने, यति चाहिँ हामी सैद्धान्तिक सहमतिमा छौँ। तर ठोस यही बिन्दुमा हुनुपर्छ भन्ने हुन्छ नि। अब मधेसले अलि धेरै खोज्नु भएको छ, हामीले अलि अलि थोरै गर्नुहोस् भनेका छौँ। त्यो निष्कर्षमा पुग्ने बित्तिकै सहमति हुन्छ।
उसो सत्तारूढ दलमा चाहिँ मतभेद छैन, विवाद छैन मुद्दामा।
छैन छैन छैन। मुद्दामा त अलिअलि सबै काङ्ग्रेस र हामी त मुद्दा त फरक हुन्छ नि त। तर अहिले रिसेन्टली मधेसवादी दल र आदिवासी जनजातिहरूलाई उठाएका मुद्दाहरूलाई सम्बोधन गरेर संविधान संशोधन गर्ने कुरामा हामी एक ठाउँमा छौँ।
त्यसो भए तपाईँहरूले आजको दिनमा यो सरकार निर्माण गर्दाखेरि तपाईँको महत्त्वपूर्ण भूमिका थियो। काङ्ग्रेस र माओवादी केन्द्रको बीचमा जुन किसिमको सहमति भयो र तपाईँहरूले तीन बुँदे सम्झौता मधेसी मोर्चासँग गर्नुभएको छ। खास गरी तीनवटा बुँदा आजको दिनमा छ नि, सहमति निकट छ,
हो, तिनवटा कुरा त सहमति निकट मात्रै होइन, सहमति गरेर हस्ताक्षर गरेर गएकै चिज हो नि।
तर कार्यान्वयन त भएको छैन प्रधानमन्त्री।
हो, त्यही कारणले संविधान संशोधन गर्ने, उठाएका मुद्दाहरू सम्बोधन कति मुद्दामा सम्बोधन गर्ने, हामी जहाँ छौँ केही पनि नगर्ने पक्षमा छैनौँ, अलिकति सम्बोधन त गर्नै पर्छ। तर त्योमा टोटल उहाँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न त भन्ने कुरामा बाँकी छ।
त्यसो भए सरकारले कार्तिक मसान्तभित्र संविधान संशोधन विधेयक संसदमा दर्ता गर्छ, यसमा तलमाथि हुँदैन।
हो, कार्तिक मसान्त हुँदैन। त्यसमा
तर एमाले पार्टीले यदि मानेन भने, सहमति दिएन भने तपाईँहरू अगाडि बढ्नुहुन्छ तीन दल?
सरकारमा भएको हैसियतले हामीलाई आशा छ नेकपा एमाले पनि, मधेसवादी दल पनि, आदिवासी जनजाति दल सबैले पनि सहमति जनाउँछ। मैले कुन हिसाबमा सहमति जनाउनुहुन्छ भने मेरो विचारमा 100% सहमति जनाउने पनि हुनसक्छ, असहमतिको बिचमा सहमति हुन पनि सक्छ।
उसमा प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीको बीचमा पछिल्लो समय सम्बन्ध सुमधुर हुन लागेको हो उपप्रधानमन्त्री?
सुमधुर भनेको राष्ट्रिय मुद्दामा त सुमधुर बनाउनै पर्ने हुन्छ। प्रतिपक्षी दल हुनेको नाताले उहाँले आलोचना गर्नुहुन्छ। यसको अर्थ तपाईँले सरकारसँग सम्बन्धित कुरा हो भने त्यो त होइन। सरकारसँग हामीले नेपाली काङ्ग्रेससँग जे सहमति गरेका छौँ हाम्रो सत्ता गठबन्धन यताउता हुँदैन। तर राष्ट्रिय इस्युमा हामीले सरकारभन्दा बाहिर रहेका प्रमुख प्रतिपक्ष दल लगायत अरू दलहरूसित पनि सहमति कायम गर्नै पर्ने हुन्छ। हामी एक्लै मात्रै बढ्न चाहिँ उचित हुँदैन भन्ने हाम्रो मान्यता छ, प्रधानमन्त्रीको मान्यता त्यो छ। त्यो अनुसार हामीले सबैसित संवाद गर्ने कुरा भइराखेकै छ।
तर दुवै शीर्ष नेताहरूको बीचमा मनमुटाव त थियो नि त विगतमा, तपाईँलाई थाहा छ। प्रचण्ड प्रधानमन्त्री भइसकेपछि ओलीजीले त अस्वीकार गर्नुभयो नि त, उहाँलाई सहयोग गर्नु भएन। अहिले आएर तपाईँहरूको प्रस्तावमा ओलीजी सहमत हुनुहोला र?
राजनीति भने यस्तो हो, राष्ट्रिय इस्युमा उहाँ असहमत हुने कुरै छैन नि।
कसैको इसारामा संविधान संशोधन प्रस्ताव अगाडि बढ्यो भने हामी मान्दैनौँ भनेर केपी शर्मा ओलीले भन्नुभएको छ रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा।
त्यसैले कसैको इसारामा होइन, नेपालीको इसारामा, नेपाली जनताको इसारामा गर्ने सम्बन्ध हो यो। यो कसैको अरू कसैको इसारा होइन। नेपाली जनताले त संशोधन गर्ने सुझाव सल्लाह सबै दिन सक्छ नि।
तर बालुवाटारमा तपाईँहरू बैठक बसेर तीन दलले निर्णय गर्दाखेरि एमालेसँग सोध्नु पर्थेन, एमालेलाई बैठकमा बोलाउनु पर्थेन तपाईँहरूले?
एमालेसँग छुट्टै अलग्गै छलफल भइराखेकै छ, भएको छैन भन्ने होइन।
तर केपी शर्मा ओलीले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा भएकै छैन भनेर भन्नुभयो,
उहाँले त्यस्तो चाहिँ किन भन्नुभयो त्यो चाहिँ मैले बुझेअनुसार होइन, मैले बुझेअनुसार प्रधानमन्त्रीले उहाँसँग पनि धेरै पटक अलग अलग पनि नेपाली काङ्ग्रेसको शीर्ष नेतासित पनि बसेर शेरबहादुरजी, केपी ओली तिन र हाम्रो प्रचण्डजी बसेर पनि छलफल भएको छ।
छलफल नै भएको छैन संविधान संशोधनको लागि भनेर भन्नुभएको छ। तपाईँ गणतन्त्रको लागि, संघीयताको लागि, धर्मनिरपेक्षताको लागि लडेको नेता हो। आजको दिनमा यी तिनै मुद्दा छन्, एजेन्डा राष्ट्रिय एजेन्डा हो र यो संस्थागत हुनको लागि आजको दिनमा संविधान कार्यान्वयन हुनुपर्छ। संविधान कार्यान्वयन हुन सक्ने आधार छ आजको दिनमा? तपाईँले संविधान कार्यान्वयन गर्न सक्नुहुन्छ?
छ, बिल्कुल छ। संविधान कार्यान्वयनको अब एउटा त दुई तिनवटा जस्तो सरकार तपाईँले सुरुमा भन्नु भने सरकार कसरी बढेको छ, सरकारका केही प्राथमिकताहरू छन्।
जस्तो प्राथमिकता के के हो आजको दिनमा सरकारको?
सरकारको प्राथमिकता पहिलो के हो भने संविधान कार्यान्वयन हो। संविधान कार्यान्वयन भनेको चुनाव, तिनवटा चुनाव सम्पन्न गर्ने हो। त्यसमध्ये पहिलो चुनाव स्थानीय चुनाव गर्ने हो। त्यसको निमित्त आयोगले स्थानीय तहको पुनर्संरचना गर्ने कुरा हो, जो छिटो र तीव्र गतिले गरि नै राखेको छ। मलाई लाग्छ त्यसको रिपोर्ट केही दिनभित्र आउँछ र त्यसको आधारमा स्थानीय चुनावमा जाने कुरा नै पहिलो हाम्रो प्राथमिकता हो। दोस्रो प्राथमिकता हामीले संविधान संशोधनको कुरा जति गऱ्यौँ त्यो हो, सबै दलहरूलाई सकेसम्म बढीभन्दा बढी सहमतिमा ल्याएर संविधान संशोधन गर्ने दोस्रो प्राथमिकता हो। त्यो काममा हामी लागिरहेका छौँ, जो कुरा हामीले चर्चा गरि नै सक्यौँ। तेस्रो कुरा भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको कामलाई तीव्रता दिने हो। चौथो कुरा शान्ति प्रक्रियाका द्वन्द्वकालका केही काम बाँकी नै छन्, जस्तो टिआरसी छ, बेपत्ता आयोग छ, त्यसले पनि काम निष्कर्षमा पुर्याउनु छ, त्यो पनि पुरा गर्ने हाम्रो दायित्वभित्र प्राथमिकताभित्र पर्छ। यो चारवटा काम सकिसकेपछि तपाईँले सुरुमा चाहिँ यहाँ भन्नु पनि भयो कि देशलाई आर्थिक पुनर्निर्माणतिर विकासको दिशातिर अगाडि बढाउनको निमित्त केन्द्रित गर्ने दायित्व हो। यति चार पाँचवटा कुराहरूमा हामी सरकार ध्यान केन्द्रित गरेका छौँ, ती काममा प्राथमिकता साथ काम गरिरहेका छौँ। अब अलिकति ढिलो भएको छ, 3 महिनासम्म के भयो त भएन भन्ने छ।
किनभने 3 महिना पुग्न लागिसक्यो सरकार बनेको।
हो, 3 महिना भएको छ। अब हामीले यी प्राथमिकताहरूमा देखिने गरेर काम थाल्नुपर्नेछ, अब ढिलो नगरिकन, त्यो चाहिँ साँचो कुरा हो। तर यी प्राथमिकता हामीले भुलेका छैनौँ। यो प्राथमिकता
त्यसो भए किनभने चुनाव गर्नको लागि राष्ट्रिय सहमति चाहिन्छ। आजको दिनमा स्थानीय तहको निर्वाचन गर्ने तपाईँहरूको प्रतिबद्धता छ, प्रधानमन्त्रीको चाहना पनि छ, दृढ इच्छा शक्ति पनि छ, प्रधानमन्त्रीले चुनावमा जसरी पनि गराउँछु भनेर भन्नुभएको छ। तर आजको दिनमा स्थानीय तहको पुनर्संरचना गर्नको लागि जुन किसिमको आयोग बनेको थियो त्यो आयोगले प्रतिवेदन दिनकै लागि अहिलेको अवस्थामा सकेन भने कसरी स्थानीय तहको निर्वाचन हुन सक्छ प्रधानमन्त्रीज्यू?
मलाई लाग्छ नसक्ने भन्ने प्रश्नै छैन। छिटोभन्दा छिटो उसले एकदम तीव्र गतिले काम गरिराखेको छ, समयमै बुझाउँछ।
कार्तिक मसान्तसम्म बुझाउन सक्ला?
होइन, कार्तिक मेरो विचारमा कार्तिक
स्थानीय तहको पुनर्संरचना गरेर आजको दिनमा आयोगले प्रतिवेदन बुझाउन सक्छ? बालनन्द पौडेलले त्यो सम्भव छ?
20सम्म त सम्भव छ।
यदि बुझाएन भने के हुन्छ? चुनाव हुँदैन चैतमा।
बुझाएन भने के हुन्छ भन्ने कुरा नबुझाएपछि गर्ने कुरा हो क्या, अहिले गर्न सकिन्न नि। अहिले त बुझाउँछ भन्ने नै छ, बुझाउन सक्छ, किनभने कार्तिक 20 गतेसम्म स्थानीय तहबाट माग गर्न गरिएको छ, उहाँले बोलाउनु भएको छ। 10 दिनभित्रमा यहाँ केन्द्रले तयारी गर्न सक्छ, आउनुपर्छ, आउँछ, आउँछ।
समयमा प्रतिवेदन आउँछ स्थानीय तहको पुनर्संरचना गरेर।
मैले त मोटामोटी मेरो आकलन त हेर्नु भने अब मङ्सिरको पहिलो हप्तामा यो करिब करिब स्थानीय तहको पुनर्संरचनाको प्रतिवेदन आउँछ र अन्तिम हप्तामा चुनाव घोषणा हुन सक्छ, चैत्र चुनाव घोषणा गर्न सकिन्छ र चैत्र बिल्कुल गृहकार्य भइरहेको छ, चैत्र
त्यसो भए अहिले चुनाव चाहिँ तपाईँहरू चुनाव घोषणा हुन सक्छ। त्यसको लागि तपाईँहरू गृहकार्य गरिरहनु भएको छ। चैत मसान्तसम्ममा हाम्रो देशमा स्थानीय तहको निर्वाचन हुन्छ।
हुन्छ, गर्नै पर्छ। गरिएन भने ऋषिजी तपाईँले भन्नुहुन्छ राजनैतिक रूपले हामीले चुनाव सम्पन्न गर्न सकेनौँ भने यो हाम्रो यो सरकारले मात्रै होइन, पार्टीहरूलाई पनि जोले संविधान घोषणामा हामी साथ दियौँ सबैले चाहिँ अब राजनीतिक दुर्घटना हुनसक्छ, अर्को दिशामा मोडिन सक्छ। त्यस कारण हामी सबै गम्भीर छौँ। त्यसमा प्रमुख प्रतिपक्षी दल तिनटै प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, हाम्रो पार्टी, मधेसवादी दलहरू पनि चुनाव भएन भने चिज अन्तै मोडिन सक्छ है भन्ने कुरा आकलन गर्नु पनि भएको छ। यो चुनौती सबैले आत्मसात गरे हुनाले हामी सबै त्यसमा एकमत छौँ।
किनभने एक वर्षभित्र 3वटा चुनाव गर्नुपर्छ उप प्रधानमन्त्री, तपाईँलाई थाहा छ, किनभने पुस माघमा हाम्रो देशमा चुनाव हुन सक्दैन। आगामी मङ्सिरसम्ममा हामीले स्थानीय तहको, प्रदेशको र केन्द्रीय संसदको निर्वाचन गराउन सक्छौँ?
सकिन्छ, सम्भव सक्छ।
यो गठबन्धनले गराउन सक्छ?
हाम्रो त्यो चाहिँ मान्यता गठबन्धनले त्यतिखेरसम्म गर्छ। अर्को के अरे माघसम्म तिनवटा चुनाव सक्नुपर्छ।
त्यसो भए यो गठबन्धन बीचमा भत्किने अथवा टुट्ने सम्भावना छैन।
हुँदैन, हुँदैन, सम्भावना नै छैन। त्यो सोध्दै नसोध्नु, त्यतापट्टि सोध्दै नसोध्नुहोस्।
दीर्घकालीन रूपमा यो गठबन्धन अगाडि बढ्छ। नेपाली कङ्ग्रेस तपाईँहरूको बीचमा सम्बन्ध बेला बेलामा छ नि, तलमाथि त भइरहन्छ नि त उप प्रधानमन्त्री, तपाईँले त बुझ्नु भएको छ नि, तपाईँ त नेपाली राजनीतिमा धेरै पटक वार्ता गरेर आएको नेता हो नि त, टेउलो बसेर।
त्यो जीवन हो, त्यसलाई त जीवनमा खानुपर्छ। संवादै भएन भने, अलिकति कुराहरू चाहिँ नमिलेको जस्तो देखिएन भने छलफल के को लागि? छलफल गर्दै समाधान गर्दै अगाडि बढ्दै जाने नै हो।
त्यसो अहिलेको अवस्थामा माओवादीको प्रस्तावले गर्दाखेरि काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनमा तलमाथि हुँदैन।
हुँदैन, हुँदैन। महावीरको प्रस्ताव अर्को हो र गठबन्धन त्यसले असर गर्दैन।
तर गठबन्धनलाई कमजोर बनाउनको लागि अहिलेको अवस्थामा खेल त भइरहेछ नि प्रधानमन्त्री, तपाईँले हेर्नु भएको छ नि, अध्ययन गर्नु भएको छ नि, काङ्ग्रेस र माओवादीको बीचको छ नि सम्बन्धलाई दरारमा परिणत गर्नु पनि चलखेल पो छ।
होइन, त्यो खेल चाहिँ त खेल त भइरहन्छ, खेल भइरहन्छ, खेल भइरहन्छ, तर खेल सफल हुँदैन, सफल हुँदैन,
खेल सफल हुँदैन यसपटक। काङ्ग्रेस र माओवादी केन्द्र गठबन्धन निर्वाचन नगराएसम्म कायमै रहन्छ।
हो हुँदैन, कायम रहन्छ। एकदम विश्वस्त हुनुहोस्, त्यसमा चाहिँ अलिकति आशंका गर्ने ठाउँ मैले देख्दै देख्दिनँ।
तर शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डको बीचमा कहिलेकाहीँ तलमाथि हुने सम्बन्धमा दरार हुने, मतभेद हुने सम्भावना छैन?
मैले त्यो भनिसकेँ, त्यो राजनीतिक त जीवन हो, राजनीति भने निर्जीव होइन नि त। जीवनमा चाहिँ के हुन्छ, जीवन्त भइरहन्छ, छलफल बहस हुन्छ, कहिले नमिलेका कुरा हुन सक्छन्, 100% मिल्यो भन्ने हुँदैन, मिलाउने हो, छलफल हुँदै जान्छ, बहस हुँदै जान्छ। तर मूल मान्यता के हो भने यो गठबन्धनलाई सुदृढ गर्ने, यो गठबन्धनलाई बचाएर अगाडि जाने र तिनवटा चुनाव सम्पन्न गर्ने हाम्रो दायित्वबाट हामी अलिकति पनि विचलित छैनौँ।
त्यसो महाभियोगको प्रस्ताव आजको दिनमा टुङ्गिन्छ, सहमतिमै टुङ्गिन्छ।
टुङ्गिन्छ। महाअभियोगको प्रस्ताव अर्कै, यो प्रसङ्ग अर्कै हो, यो प्रसङ्ग पनि राजनीतिक प्रसङ्ग त हो नै, तर पनि यो सत्ता गठबन्धनसँग जोडेर यसलाई हेर्न हुँदैन।
उसो भए नेपाली कङ्ग्रेस, एमाले र माओवादीको बीचमा सहमति भएर महाभियोगको प्रस्ताव संसदबाट टुङ्गिन्छ भन्ने तपाईँको विश्वास हो?
मेरो विचार, मलाई त त्यस्तो लाग्छ। अब महाअभियोगको प्रस्ताव महाअभियोगको पक्षमा जनमत 14 फेब्रुअरी बनिरहेको देख्छु मैले।
उसो भए नेपाली कङ्ग्रेस पनि यो प्रस्तावमा आउँछ भन्ने तपाईँको भनाइ र निष्कर्ष हो।
नेपाली काङ्ग्रेसले निर्णय गरेको, नेपाली काङ्ग्रेसले निर्णय छैन, नेपाली काङ्ग्रेसले निर्णय गरेको छैन अहिलेसम्म। तर नेपाली काङ्ग्रेसका स्थानीय तहका साथीहरूसँग अनौपचारिक छलफल हुँदा उहाँहरू महाअभियोगको प्रस्तावको पक्षमा देखिनु भएको छ। आधिकारिक निर्णय उहाँहरूले के गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ, उहाँले गर्नु होला, त्यो आफ्नै निर्णय हो नेपाली काङ्ग्रेस। तर मैले त आशा मात्रै गर्ने कुरा हो, विश्वास गर्न सकिन्छ उहाँहरू आउनुहुन्छ।
तपाईँ यो देशको सम्पन्नताको लागि छ नि सशक्त द्वन्द्व गरेर आउनुभएको नेता हो, क्रान्ति गर्नुभयो, राजनीतिक क्रान्ति सफल भयो, गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, तर देश र जनताले के पायो? विकास त हुन सकेन प्रधानमन्त्रीज्यू।
त्यो साँच्चै कुरा हो तपाईँले भनेको कुरा। देशले विकास खोजेको छ, जनताले विकास खोजेका छन्। अब एकपटक हामीले जस्तो पुनर्निर्माणको चाहिँ एउटा सम्बोधन गराएका छौँ भूकम्पको प्रभावको कारणले, यो पुनर्निर्माणलाई नवनिर्माणसँग जोड्नुपर्छ। नेपाल अब राजनैतिक सङ्क्रमणको लामो पीडाबाट आएको छ। हामी वास्तवमा राजनैतिक अन्तर्विरोधमा अल्झ्यौँ, अल्झेकै हो वास्तवमा। अब सापेक्ष रूपले हल भएको छ, कम्प्लिटली हल भयो भन्ने ठान्न त म पनि ठान्दैन। सापेक्ष रूपले हल भएको छ र यो हलपछि सम्पूर्ण शक्तिलाई, राज्य शक्ति पनि, आम जनसमुदाय पनि, निजी क्षेत्र पनि नेपालको विकासको निमित्त केन्द्रित हुनुपर्छ। मैले अन्तिम हाम्रो चाहिँ प्राथमिकतामा भने हामी सबैले केन्द्रित हुनुपर्छ र विकासमा हामीले केन्द्रित भएर थानी हाम्रो चाहिँ जति जे जति स्रोत साधन छ त्यसलाई परिचालन गर्ने, जे जति जनशक्ति छ त्यसलाई परिचालन गर्ने। नेपालमा विकासको मोडेलको विषयमा हाम्रा छलफल विभिन्न कोण प्रतिकोणहरू छन्, तर नेपाल गरिब चाहिँ अहिले यसो हेर्दा गरिबको भुमरीमा फसेको जस्तो देखिन्छ, तर स्रोत साधनका दृष्टिकोणले, श्रमका दृष्टिकोणले हामीले ठुलो यहीँनिर परिचालन गर्न सक्छौँ र छोटो समयमा धेरै प्रगति, धेरै विकास गर्न सक्छौँ भन्ने सम्भावना छ। यसमा एउटा राम्रो भिजनसहित, दूरदृष्टिसहित सबै नेताहरू केन्द्रित गर्न सकिन्छ, सम्भव छ। यो चुनाव पनि सकौँ, हामी त्यहाँ पहिले राजनीतिक स्थायित्वलाई स्थायित्व ल्याउन सक्यौँ भने विकास तीव्र गतिले अगाडि बढ्छ।
किनभने तपाईँहरूले राजनीतिक क्रान्ति गर्नुभयो, नेपालमा धेरै पटक राजनीतिक क्रान्ति भयो, त्यो सफल भयो, तर आर्थिक क्रान्ति हाम्रो देशमा किन हुन सकेन? यो नेतृत्वको कमी कमजोरी हो कि अथवा नेताहरू विकासमुखी भएनन्,
होइन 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 अब राजनीतिक क्रान्ति होइन, राजनीतिक तपाईँले भने जस्तै राजनीतिक क्रान्तिमा हामी केही बेर अल्झेकै हो।
जनतामुखी भएनन् भन्ने जनगुनासो पनि छ नि त आजको दिनमा प्रधानमन्त्री।
त्यसकारण यो अब सापेक्षिक स्थायित्वमा गएपछि हामी आर्थिक क्रान्तिको बाटोमा केन्द्रित हुन्छौँ। अब सबै झगडा पनि आर्थिक क्रान्तिमै हुन्छ। कसरी विकास गर्ने, विकासको मोडल कुन चलाउने, कहाँ विकास गर्ने भन्ने विषयमा सबै पार्टीहरूको ध्यान केन्द्रित भयो भने त्यो त सकारात्मक कुरा हुन्छ। देश फेरि चाहिँ प्रगतिको दिशामा मलाई लाग्दैन। अब 10 वर्ष हामी केन्द्रित, हाम्रो अध्यक्ष पुष्पकमल दाहालले, प्रधानमन्त्रीले भन्नु पनि भएको छ, हामीले 10 वर्ष एक अर्को ढङ्गको राजनैतिक क्रान्तिको निमित्त बलिदान गऱ्यौँ, हामीले अथक त्याग र तपस्या पनि गऱ्यौँ। अब हामीले त्यही उचाइमा उठेर देश निर्माणमा एकपटक फेरि होम्यौँ भने असम्भव भन्ने कुरै छैन। हिजो जनयुद्ध सबैले असम्भव देख्थे, सम्भव भयो, अर्कै ठाउँमा पुग्यौँ।
देशलाई फेरि आर्थिक रूपले अर्को ठाउँमा लान सकिन्छ, सम्भव छ। हामीले त्यसलाई एकदमै निराशाको कोणबाट हेर्न हुँदैन, आशावादी भएर सबैले आशामा ल्याउने कोसिस हामीले गर्न सक्छौँ।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ 25 वर्षमा 25वटा प्रधानमन्त्री भएको देश हो नेपाल। अनि यो देशमा कसरी विकास हुन्छ राजनीतिक स्थायित्व नभएसम्म?
त्यसको निमित्त राजनैतिक दलहरूको बिचमा आत्मविश्वास चाहिन्छ, आत्मबल चाहिन्छ, देश बनाउने अठोट चाहिन्छ, सङ्कल्प चाहिन्छ। त्यो सङ्कल्पले काम गर्छ। जसले सङ्कल्प राख्दैन त्यो त बाहिरिन्छ, फेरि त्यो त जनताले चिनिहाल्छ नि।
त्यसमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा माओवादी केन्द्र छ आजको दिनमा देशमा राजनीतिक स्थायित्वको लागि, विकासको लागि।
हामीले त नोट अफ डिसेन्टै हामीले नोट अफ डिसेन्टै ल्याएका छौँ नि। हामीले त हाम्रो नोट अफ डिसेन्ट हेर्नुहोस्, हामीले यो व्यवस्थाकै विषयमा अहिले यो संसदीय व्यवस्थामा छौँ, तर संसदीय व्यवस्थाको सैद्धान्तिक असहमति पनि लेखेका छौँ भन्ने बिर्सिनु भएन क्या। हामीले खोजेको त प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन लागू गर्नुपर्छ भने हो नि त, तर हामीले भने जस्तो भएको छैन। तर देशले यही चाहन्छ भनेर भोलि अरू पार्टी कन्भिन्स हुन सक्ने सम्भावना देख्छु मैले। लामो समय अस्थिरता, अस्थिरता, तपाईँले 25 वर्ष भन्नु नि त, कति दिन अस्थिरतामा बस्ने?
हजुर
यो अस्थिरताको अन्त एउटै औषधि हो, कार्यकारी राष्ट्रपति। सर केही समय लाग्ला।
उपप्रधानमन्त्री, तपाईँ यो देशको छ नि अर्थमन्त्री पनि हो। आजको दिनमा छ नि राजस्वको कुरा गर्दाखेरि राम्रो छ अहिलेको अवस्था देशको आन्तरिक राजस्वको,
होइन, राजस्व राम्रो उठिरहेको छ, प्रगतिमै छ, तर राजस्व हेर्दाखेरि अब यतिकैमा सन्तुष्ट भइराख्नुपर्छ भन्ने होइन। राजस्वको दायरा त अझ फराकिलो पार्नुपर्छ, धेरै अझ ल्याउनुपर्छ। अब हाम्रो राजस्वका साथीहरू राम्रोसँग लाग्नु भएको मैले देखाएको छु। फराकिलो पार्नुपर्छ, करको दायरा बढाउनु पनि पर्छ, तर जति छ त्यो राम्रो प्रगतिमा छ अहिले।
तर देश विकासमा आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ।
हुन्छ,
तर चुहावट पनि भइरहेछ नि त, कर छली पनि भइरहेछ नि प्रधानमन्त्री।
त्यही त मैले भने करको दायरा पनि फराकिलो बनाउनुपर्छ, करको चुहावट पनि हामीले कोसिस गर्दा गर्दै पनि हामीले यसलाई रोक्न सकेका छौँ। तर अब हिजोको तुलनामा धेरै प्रभावकारी बन्दैछ, बनिरहेको छ, भोलि अझ बढ्दै जान्छ। यसलाई आधुनिकीकरण गर्दै जाँदाखेरि चुहावट रोकिँदै जान्छ। जति आधुनिकीकरण गर्दै गयो उति उति हामी जाँदै रोक्दै पनि जान्छौँ।
अब मित्र राष्ट्रहरूको सम्बन्धको कुरा गर्ने हो भने, किनभने भारतको राष्ट्रपति आज काठमाडौँ हुनुहुन्छ प्रणब मुखर्जी। अब चिनिया राष्ट्रपति नेपाल आउने सम्भावना छ, निकट भविष्यमा नेपाल आउनुहुन्छ भन्ने तर्क वितर्क पनि यतिखेर भइरहेको छ। अब साँच्चीकै नेपाल भारत, नेपाल चीन सम्बन्ध राम्रो हुन लागेको हो?
लागेको खुसी, मलाई एकदम खुसी लागेको छ। चीन, नेपाल र भारत एउटै एक्सेसमा रहनुपर्छ नेपालको विकासको लागि। हाम्रो दुई छिमेकी मुलुकहरू असल मित्र छिमेकीहरू हुन्, उहाँहरूसँग दुवैको सम्बन्ध बनाउने कोसिस हामीले पनि गर्नुपर्छ। हामी एउटा बिचमा बसेर ब्रिजको राम्रो काम गर्न सक्छौँ। चीनलाई ठुलो बजारको आवश्यकता छ, इन्डिया त्यसको निम्ति मद्दत हुनसक्छ। इन्डियाले पनि भोलि, भारतले पनि भोलि ठुलो बजारको आश गर्ला, त्यो चीन हुनसक्छ। नेपालले त्यसको फाइदा लिन सक्छ। भारत र चीनको बजारलाई, बढ्दो बजारलाई हामी बेनिफिटमा लिन सक्छौँ र नेपाल पनि उहाँहरूको पछाडि पछाडि अगाडि बढ्न सक्छ। यो सुनौलो मौका पनि हो। हामीले चाहिँ कहिले चीन कहिले भारततिर ढल्केर होइन, दुवै देशलाई एउटा एक्सेसमा ल्याएर नेपालको माध्यमबाट एउटा एक्सेसमा ल्याउन सक्यो भने नेपाल आफ्नै स्रोत साधन परिचालन गरेर, आफ्नो श्रम शक्ति परिचालन गरेर छँदैछ, साथसाथै छिमेकी मुलुकको बढ्दो जुन छ, बढ्दो जुन आर्थिक अवस्थालाई पनि मध्यनजर गरेर हामीले त्यसबाट फाइदा लिन सक्यौँ भने नेपालको विकास त चाहिँ अभूतपूर्व ढङ्गले अन्तको भन्दा, अन्त धेरै मिहिनेत गरेको भन्दा कम मिहिनेतले धेरै काम गर्न सकिन्छ।
किनभने नेपालको प्रधानमन्त्रीले गोवामा तपाईँलाई थाहा छ त्रिपक्षीय साझेदारीको कुरा गर्नुभएको छ, चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री सामु, त्यो सम्भव छ?
हो, होइन, तपाईँले भन्नुभयो जस्तै कार्यकारी राष्ट्रपतिको कुरा गर्दाखेरि चाहिँ केही साथीहरू अहिले सहमत हुन सक्नु भएको छैन नि। यो त्रिदेशीय सम्झौतामा पनि अहिले सबै सहमति भएको स्थिति छैन, भविष्यमा त्यो हुन्छ। त्यही सत्य कुरा हो, सत्य कुराको त जित भइहाल्छ।
त्यसो भए प्रधानमन्त्री प्रचण्डको चीनसँग पनि राम्रो सम्बन्ध छ, भारतसँग पनि राम्रो सम्बन्ध छ, सबैसँग।
सबैसँग म त अपिल गर्न चाहन्छु, हामीले सबै मुलुकसँग असल मित्रता कायम गर्नुपर्छ,
बजेट कार्यान्वयन गर्न सक्नुहुन्छ तपाईँले?
बिल्कुल गर्नुपर्छ। त्यो चुनौती त हो, तर चुनौतीसँग भाग्न मिल्दैन, गरेरै देखाउनु पर्छ।
तर विकास खर्च कसरी कार्यान्वयन गर्न सक्नुहुन्छ अहिलेको अवस्थामा?
होइन, गत त्यही त मैले भने विगत कम भयो, यस वर्ष त्यो विकास बजेट बढ्छ, हामीले गरेरै छाड्छौँ।
चुनौती छ नि, अप्ठ्याराहरू छ नि, विकास खर्च विगतमा पनि कार्यान्वयन भएको छैन, तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्छ?
हामीले सरकारमा क्याबिनेटमा पनि यसको छलफल गरेका छौँ र अहिले हामी मन्त्रालयमा एकदम सिरियस रूपमा यो विषयमा छलफलमा छौँ र विकास बजेट यस वर्ष हामीले गर्नुपर्छ। तपाईँले भने जस्तै मैले पनि भने चुनौती हो, चुनौतीसँग लड्ने हो, भाग्ने होइन। लडेर चाहिँ हामीले जित्ने हो नि। लड्दै जाँदा के हुन्छ?
त्यसो पूरक बजेट ल्याउने पक्षमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
होइन, पूरक बजेट ल्याउनुको निमित्त संविधानले हामीलाई बाटो छेक्दैन, किनभनेदेखि प्रधानमन्त्रीले पनि भाषण गर्नुभएको छ र भाषणमा केही कार्यक्रम पनि छन्, संसदमै भाषण गर्नुभएको छ। त्यस्तै आएर हामीसँग गत वर्ष खर्च हुन नसकेको बजेट अलिकति बचेको पनि छ, केही नयाँ आशा पनि सरकारबाट गरेको छ जनताले। त्यो स्थितिमा हामीले पूरक बजेटै सम्भावना छैन भन्न सकिन, तर यो पूरक बजेट भनेको राजनीतिक सहमति नै हो। त्यही हामीले सरकारको तर्फबाट अन्य पार्टीहरूसित प्रमुख पार्टीसँग छलफल गरेर एउटा निष्कर्षमा पुगौँला।
Thank you so much अर्थमन्त्री।
धन्यवाद।